साङ्लो सिनेमाको माघ 24 गतेदेखि लाग्दै गइरहेको सिनेमाको चाहिँ पछिल्लो सिनेमा, पछिल्लो गीत झ्याम्मै आँखा झ्याम्मैमा अलिकति केही कन्फ्युजन टाइपको एउटा विवाद भन्दा पनि कन्फ्युजन टाइपको एउटा समाचारहरू क्रिएट भएको छ र त्यसको बारेमा चाहिँ अलिकति क्लियरिफाई गरिदिउँ भनेर एउटा सानो अकस्मात रूपमा हामीले एउटा सानो कार्यक्रम गर्न गइरहेका छौँ। यसका लागि आदरणीय व्यक्तित्व सङ्गीतकार सुरेश अधिकारी सर हुनुहुन्छ, अनि त्यसै गरेर विराज दा हुनुहुन्छ, अनि वितरक गोपाल काजी कायस्थ हुनुहुन्छ। दाइहरूले नै यो सबै कुरा बारेमा स्पष्ट पारिदिनुहुन्छ, प्रश्न पारिदिनुहुन्छ। मैले थोरै अलिकति भूमिका मात्रै बाँधिदिएको, मैले सुरुवात गर्नलाई मात्रै ओपनिङ गरिदिएको र बाँकी कुरा अब तपाईँहरूको क्वेसन एन्सर र दाइहरूले नै सबै कुराहरू क्लियरिफाई गरिदिनुहुन्छ।
अब त्यो प्रोसेस कहाँ पुगिसक्यो, त्यो प्रक्रिया, मुद्दाको प्रक्रिया तपाईँहरू बिच अब सहमतिको मिलनबिन्दु के हुन्छ?
सहमतिको मिलनबिन्दु भनेको त्यसमा धेरै ठुलो त्यस्तो ठुलो केस थिएन यो। कस्तो भने मानवीय गल्तीहरू चाहिँ कस्तो भने अब त्यो टाइप गर्दा गल्ती भयो कि अब त्यो के गर्दाखेरि गल्ती भयो। एउटा चाहिँ लोकप्रिय कलाकार भाइ अहिले चाहिँ नेपाल आइडलबाट चर्चित हुनुभएका र लोकप्रिय अहिलेका चाहिँ नि गायक निशान भट्टराईको नाम चाहिँ त्यसमा रचनाकारको रूपमा आयो र त्यो चाहिँ उहाँले लेख्नुभएको गीत थिएन। त्यो गीत चाहिँ म आफैले र अझ सुदीप भूपाल सिंह उहाँले हामी दुईजनाले लेखेको गीत थियो त्यो। अनि उहाँले चाहिँ त्यसमा आफ्नो एउटा क्रेडिट नदेख्दाखेरि एउटा स्रष्टा मनमा एउटा ठेस लागेर त्यो अनि अब हामीसँग चाहिँ यो इन्टेन्सनली नै मलाई चाहिँ यसमा चाहिँ बाइपास गर्नु खोज्या हो कि भन्ने लागेर उहाँ चाहिँ उजुरीसम्म पुगिसक्नु भएको रहेछ। अब यो केस हामीलाई थाहा पनि भएन र कस्तो भने अब विराज सर पनि आफ्नो फिल्मको चाहिँ यो सबै आफै निर्देशक, आफै प्रड्युसर होइन, आफै कलाकार, उहाँ चाहिँ यो चलचित्रको रिलिजतिर व्यस्त हुनुभयो। अनि अब म खास त्यति धेरै यो के भएको छ भनेर म न्युजतिर अपडेट पनि हुन्न, मलाई पनि थाहा भएन। अनि उहाँको चाहिँ नि गुनासो गइसकेको छ भनेपछि मात्रै थाहा भयो र यो एउटा सानो टेक्निकल मिस्टेक थियो। अब यसलाई चाहिँ नि उहाँको नाम अब तपाईँहरूले भोलिदेखि त्यसमा मसँगै जोडिएर एउटा रचनाकारको रूपमा, गीतकारको रूपमा एउटा स्रष्टालाई पाउनुहुन्छ।
यदि सहमति नै भएको हो भने उहाँ किन आउनु भएन तपाईँहरूसँगै हो?
त्यसपछि सल्भ
किनकि यो त एक पक्ष जस्तो भयो नि त अहिले त।
ए होइन, एकदम सही कुरा गर्नुभयो तपाईँले। यो मैले खास आज चाहिँ नि तपाईँहरूले के अरे साङ्लोको एउटा प्रमोसनको यो रिलिजको सङ्घारमा रहेको यसका अरू कुराहरू हुन्छन् होला, तर पनि यस्तो पनि कुरा हो, यसको पनि कुरा उठ्न सक्छ, दाइ आइज है भनेर चाहिँ हाम्रो विराज सरले भन्नुभएको भएर म आएँ। तर यसलाई क्लियर पार्न उहाँ र म नै सँगै बसेर तपाईँहरूलाई सकिन्छ भने आज नै, नभए पनि भोलि बिहान चाहिँ हामी क्लियर पार्छौँ।
हामीले लेख्दा हुन्छ कि तपाईँहरू बिच सहमति भइसक्यो, अब यो विवाद फेरि ऊ हुँदैन।
हुन्छ, होइन यसमा विवाद नै के थियो र भने एउटा एक किसिमको गीतको चाहिँ नि एउटा अधिकार, आर्थिक अधिकार मसँग थियो होइन, एउटा मैले प्रड्युस गरेको थिएँ, रुद्रप्रियाको लागि पहिले बनेको गीत थियो। तर अब त्यो चाहिँ त्यसमा नअटिसकेपछि मैले यो आफ्नो गीत म आफै राख्छु भनेर चाहिँ नि रेखा फिल्मसँग चाहिँ सहमति गरेर मैले यो गीतलाई चाहिँ आफूसँग राखेको थिएँ र मैले एउटा चलचित्रलाई कुनै न कुनै चलचित्रलाई दिनु पर्थ्यो। हाम्रो गोपालजी, हाम्रो गोपाल कायस्थ वितरक होइन, उहाँ मार्फत चाहिँ यो गीत उहाँले पनि सुन्नुभएको थियो, त्यो चलचित्रको पनि वितरक उहाँ हो। अनि हाम्रो विराज सरलाई भन्नुभएको थियो, उहाँ आउनुभयो, मैले यो गीत दिएँ होइन, उहाँले लिनुभयो। अब त्यही एउटा चाहिँ जुन क्रेडिट दिनुपर्ने ठाउँमा चाहिँ एउटा सानो प्राविधिक त्रुटि हुनाले जुन विवाद आएको छ, यो त्यति ठुलो छैन र यो यसलाई सहमति भइसक्यो भन्दाखेरि
मैले
दाइ एउटा प्रश्न सोध्नु म।
सहमति चाहिँ यो लिना दिनाको केही रकमहरू लिने गरी अथवा केही बात।
हो पैसाको बार्गेनिङ गर्नुभएको थियो अरे उहाँले भन्ने सुनेको थिएँ मैले।
त्यस्तो होइन।
म भन्छु उहाँको कुरा यही हो। यो कुरामा के छ भनेपछि मलाई उहाँले दाइले जति कुरा भन्नुभयो कुरा सही हो, तर यो कुराको जानकारी उहाँ यसमा स्रष्टा हुनुहुन्छ या यो उहाँको फिल्मको लागि हो भन्ने कुराको कुनै आधिकारिक जानकारी मसँग थिएन। उहाँबाट पनि मलाई आएको थिएन, कहीँबाट पनि आएको थिएन। मलाई एउटा शुद्ध साङ्लो सिनेमा निर्माण गर्दाखेरि एउटा राम्रो गीत मलाई चाहिन्छ भन्ने मेरो मनमा लागेपछि मैले दाइसँग एउटा गीत लिने गरेँ, जसको लागि चाहिँ नि हाम्रो गोपालजीले भेटाइदिनु भयो र त्यो गीत हामीले दाइले बनाउनु भयो। बनाएपछि गीत लियो, गीत लिएपछि गीतको छायाङ्कन भयो, छायाङ्कनमा अलिक ढिलै गऱ्यौँ होइन। त्यसपछि गीत आएपछि अचानक यो चिजहरू सुनियो, मुद्दा हालिएको छ, केस हालिएको छ, किन हालियो त? म एउटा प्रड्युसरको हैसियतबाट त मैले त एउटा सङ्गीतकारसँग एउटा गाना मात्रै लिएको हो, मलाई त कुनै त्यस्तो प्रकारको जानकारी छैन यो गीत कसको हो के हो, नत्र झमेलामै किन पर्ने, हामी किन लिने होइन भनेपछि होइन त्यहाँ हनुमान ढोकामा उजुरी भएको छ भन्ने चिजहरू पनि सुन्न थालेँ मैले। अब मेरो सिनेमा रिलिजको क्रममा छ होइन, अब त्यो एउटा तनाव सिर्जना भयो होइन। अनि त्यसपछि मलाई फेरि एउटा के लाग्यो भने उहाँले एकैचोटि गएर हनुमान ढोका किन पुग्नु भयो त? दाइलाई फोन गरेको भए हुन्थ्यो या मलाई फोन गरेको भए हुन्थ्यो, या हामीलाई पहिल्यै यसको जानकारी भएको भए, स्पेसली म प्रड्युसरको हैसियतले यदि मलाई थाहा थियो भने सायद म त्यो गीत लिँदैन थिएँ होला, अथवा त्यो गीत लिँदाखेरि पनि एउटा चाहिँ नि क्लियर गरेर आउनुपर्छ है, यस्तो चिजहरू किन झमेला लिने भन्ने हुन्थ्यो नि। त्यसपछि सुनेपछि अब दाइको र उहाँको भेट भएपछि अब भेट्ने भन्दै हुनुहुन्छ, उजुरी हालेको छ, यस्तो छ, उहाँले यो गीतै सिनेमाबाट निकाल्नुपर्छ भनिराख्नु भएको छ, या मलाई एउटा चाहिँ कम्पन्सेसन चाहिन्छ भनिराख्नु भएको छ भनेपछि ल भेटेर कुरा गरौँ नि त भनेर मैले यति टाइट सेड्युलमा म सिनेमाको साङ्लोको डिरेक्टर, साङ्लोको प्रड्युसर, साङ्लोको नायक, तपाईँहरू कति मिडियाकर्मी साथीभाइहरू पनि रुष्ट हुनुहुन्छ होला, सायद सबैलाई इन्टरभ्यू दिन सकेको छैन ड्यु टु this reason. यो रिजनले गर्दाखेरि म यसमा अल्झिएँ। मेरो सिनेमाको त्यो त्यस्तो काम गर्नु छ, सेन्सरको चिजहरू बाँकी छ, इन्डिया पठाउनु पर्ने छ, दुनियाँ चिजहरूलाई थाँती राखेर म उहाँलाई भेट्न पनि गएँ। हिजो हामी बस्दाखेरि मैले निकै समय दिएँ उहाँलाई, एउटा चाहिँ नि राम्रोसँग पनि भने के हो, के प्रब्लम हो यो होइन, यो त मलाई त कुनै जानकारी नै थिएन होइन, यो त तपाईँ र नितान्त सुरेश दाई बिचको कुरा हो र यसलाई सहज रूपमा सिध्याइदिउँ। तपाईँको नाम यदि आएको छैन भने नाम त मैले फेरि यता कास्टिङमा राखिसकेको थिएँ कि तपाईँ सिनेमामा हेर्न सक्नुहुन्छ, मैले त राखिसकेको छु उहाँको नाम। अब उहाँले चाहिँ नि होइन म यसमा लागिसकेपछि मलाई चाहिँ नि या त मैले यो गीत निकाल्नु पर्ने हुन्छ सिनेमाबाटै, या त मलाई कम्पन्सेसन गर्नु पऱ्यो। अब गीत निकाल्ने कुरा सिनेमा यत्रो बनिसक्दाखेरि न मलाई इन्फर्मेसन आएको छ न के आएको छ। माघ 24 भनेपछि पर्सि रिलिज छ, आज गीत निकाल्ने भनेपछि टेक्निकल कुराहरू पनि चाहिन्छ। एउटा गीतमा मैले लगानी पनि गरेको छु, त्यतिकै त गीत सुट गरेको होइन, गीत लिए बापत दाइलाई मैले दिने रकम पनि दिएको छु होइन, एउटा नियम कानुनपूर्वक गाना लिइएको छ, त्यत्रो मैले खर्च गरिसकेँ त्यो गीतमा, मेरो सिनेमाभित्र त्यो गीत आइसकेको छ र त्यो गीत आउँदाखेरि पनि जानकारी आएन, अचानक त्यस्तो चिज आउँदाखेरि यो तैपनि एउटा के सोच्यौँ भने मिलेर जाउँ त, यो किन यो विवादमा आउने होइन। यदि तपाईँ मारमा परिराख्नु भएको छ भने पनि हामी त्यसलाई चाहिँ के गर्ने त, यो कसरी जाने त होइन। होइन यो मलाई जानकारी नभएको कुरा ल ठिक छ, तपाईँलाई हामीले के छ के गर्ने भनेपछि कम्पन्सेसनको कुराको नाममा त्यहाँनिर कस्तो कुरा आयो भने ब्ल्याकमेलको कुरा आयो। म तपाईँलाई कुरा स्पष्ट गर्न चाहन्छु, एउटा गीत लेख्ने मान्छेको यदि त्यहाँ शब्द गएको छ भने त्यसको कम्पन्सेसन कति हो? 20,000, 25,000, 50,000। एउटा गाना नै तपाईँलाई बनाएर दिन्छौँ हामीले, सिँगै गाना। मेरो पनि मैले कुरा गरेँ, सुरेश दाइले एउटा गाना बनाएर दिनुहुन्छ, त्यसमा तपाईँले चाहिएको एरेन्जर राख्नुहोस्, तपाईँले चाहिएको सिङ्गर राख्नुहोस् होइन, तपाईँलाई 1 रुपियाँ हाल्नु पऱ्यो, त्योभन्दा बेटर गाना तपाईँ बनाएर दिनुहोस्, त्यो पनि हुँदैन। कम्पन्सेसनको नाममा ल यति एउटा चाहिँ नि क्षतिपूर्ति स्वरूप नै एउटा मिलाइदिउँ भनेर एउटा अमाउन्ट भन्दाखेरि यो अमाउन्टले त मलाई घरमै पुग्दैन, यहीँ खर्च गर्छु मैले भन्नुभयो है। त्यसपछि अब के रहेछ त, उहाँले एकदम मिलाउने कोसिस गर्नुभयो। त्यसको लागि म भनौँ न, मैले यो प्रमोसनको चिजहरूमा जानु पाइनँ, आउट अफ भ्याली मैले जानुपर्ने थियो। हिजो झन्डै 6-7 घन्टा राति 9 बजी 10 बजीसम्म त्यसैमा थिएँ। अनि मोटो रकम नै चाहिएको देखियो, ब्ल्याकमेल नै भन्नु,
त्यो नाम खुलाउनु कति अङ्क खुलाउनु मिल्दैन?
कति के कति भन्ने छ दाइ?
10-20 लाखकै कुरा थियो होइन। त्यो कन्डिसनमा मान्छे सिनेमा अहिले नेपाली सिनेमा बनाउँदाखेरि प्रड्युसरको लगानी उठ्दैन होइन भन्दाखेरि हामी के भन्छौँ, हाम्रो एउटा फ्यामिली हो, हामी फिल्म लाइनको मान्छे, हामी एक परिवार हो। अनि यही परिवारभित्र त्यसरी ब्ल्याकमेल मान्छे जन्मिने अनि आफूलाई एउटा चाहिँ नि निर्देशक भन्ने, उहाँको नाम के अरे बबी सिंह,
बबी भूपाल सिंह,
बबी भूपाल सिंह है, उहाँ चाहिँ माला र त्यो फिल्मको डिरेक्टर हुनुहुन्थ्यो, उहाँले नै भनेपछि थाहा पाएको मैले।
रुद्रप्रिया।
अनि ब्ल्याकमेल गर्न खोज्ने, त्यत्रो पैसा कसले दिन्छ ल भन्नुहोस् न, किन के का लागि दिने?
गल्ती गरे हुनु पऱ्यो नि त। मैले गल्ती गरेको छु भने म क्षतिपूर्ति पनि दिन्छु। सिनेमाबाट मलाई गाना हटाउनुपर्छ भन्ने यदि माग आउँछ कानुनी रूपमा है, त्यो कसैले भनेर होइन, कानुनी रूपमा यसका लागि सम्बन्धित निकायहरू छन्, निकायहरूले यो गीत तपाईँले राख्न पाउनै हुन्न, तपाईँले गल्ती गर्नुभएको छ भनेर आउँछ भने म भोलि यो गीत हटाइदिन्छु सिनेमाबाट। ठिक छ, मेरो 15-20 लाख रुपियाँ सुटिङको जाओस्, मेरो सिनेमालाई पर्ने असर पनि म सहन तयार छु। तर यसरी ब्ल्याकमेल चाहिँ कोही पनि, म मात्रै होइन, भोलि कुनै पनि मान्छे फिल्म इन्डस्ट्रीको मान्छेलाई यसरी ब्ल्याकमेल गर्नु राम्रो होइन। भन्दाखेरि आफ्नो एउटा परिवार भन्ने अनि गर्दाखेरि चाहिँ ब्ल्याकमेल गर्ने, यो न्युजहरू बाहिर आउँदाखेरि होला तपाईँहरूको मध्ये पनि कसै दुई चारजनालाई यो राम्रो लाग्यो होला, तर होइन, यो गलत कुरा हो। विभिन्न किसिमका न्युजहरू देखेँ मैले, विराज भट्टले गाना चोरेको छ, विराज भट्ट जेलमा जाँदैछ, विराज भट्टले यो गर्यो, यो चिजहरू आउँदाखेरि मलाई पनि त चित्त दुख्छ नि त।
जुम नगर तिनैजना।
म यसको क्लियरिफाई गर्नुको लागि पनि, किनभने साङ्लो सिनेमा र साङ्लो सिनेमासँग आबद्ध जति पनि चिजहरू छन् त्यो कुनै पनि इलिगल वेमा हामीले काम गरेका छैनौँ। यो भन्नुको लागि मैले तपाईँहरूलाई यहाँ ढाकेको हो। र यो चिज म के चाहन्छु भने भोलिका दिनमा पनि यस्तो चिजहरू नेपाली फिल्म इन्डस्ट्रीमा यसरी आउनु हुँदैन।
भइरहेको छ।
एउटा प्रड्युसरले लगानी उठाउनु कति गाह्रो छ तपाईँले देख्नु भएको छ, आज सिनेमा कसरी चलिरहेछ तपाईँले देख्नु भएको छ। भनेपछि प्रड्युसर रिलिजको 2 दिन पहिला उसको घाँटी थिचेर उसलाई ब्ल्याक एउटा चाहिँ नि केस सेस गरेर अनि यस्तो गर्नुपर्छ, यता गीतै हटाउनुहोस् नभए यस्तो गर्नुपर्छ, उहाँ हनुमान ढोकामा जानुपर्छ भन्ने खालका कुराहरू आउँदाखेरि त्यो के जायज हो? त्यो कसैको एउटा नैतिक दायित्व हो, कर्तव्य हो त्यो? भोलि यो कुरा मिल्नु नमिल्नु भन्दा पनि के यो सही हो कि के लाग्छ तपाईँलाई भन्नुहोस् त? यो कुरा गलत हो कि होइन ल भन्नुहोस् त।
भर्खरै प्रदीप खड्काले एक्सन स्टार भनेर तपाईँको सेयर पनि गरिरहेको थियो, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ र हेर्नु भएको छ छैन अपडेट?
त्यो मेरो लागि मैले हेरेँ र म प्रदीप भाइलाई धन्यवाद पनि दिन चाहन्छु।
अहिले पछिल्लो पुस्ताका
उहाँको आउने सिनेमा प्रेम गीत फिल्मको लागि उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र सायद आज त्यो पनि उहाँको आउँदैछ, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु।
कुरो मिल्ने
र जुन एउटा सम्मान उहाँले मलाई दिनुभयो त्यसको लागि धन्यवाद छ। हामी सिनेमा लाइनको सबैजना एकै हौँ, हामीमा सिनियर जुनियर होला होइन, तर हामी सबै मिलेर जानुपर्छ, एकअर्काको सिनेमालाई सपोर्ट
त्यो फिल्ममा हुन्छ कि हुन्न गीत
हुन्छ।
गर्नुपर्छ भन्ने मान्यता साङ्लोको गीतमा जुन प्रदीप भाइले तोकिदिनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हुँदैन भने होइन, कन्फ्युजन भयो।